हाँसी मजा हो गरौँ न रेली मै, संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै।
ओठ मिलाउँदा के हुन्छ?
चुप्पा।
चुप्पा र किस त एउटै भइहाल्यो नि।
त्यही त, त्यही हुन्छ कि आउनु त मिलाएर हेरौँ के हुँदो रहेछ। अलि नजिक आउनु त मिलाएर हेरौँ के हुँदो रहेछ। ए फाट्यो भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जाम्मै छोटो गर यो पैसाले, छेकेन जामाले, एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। Thank you.
मान्छेले आफ्नो श्रीमानको खुट्टा ढोग्दा के देखिन्छ?
श्रीमानको खुट्टा ढोग्दा,
खुट्टा ढोग्दा के देखिन्छ?
खुट्टा ढोग्दा, श्रीमानको खुट्टा ढोग्दा के देखिन्छ? खुट्टै देखिन्छ नि।
ओठमा ओठ मिलाउँदा के हुन्छ?
खुस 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 गरेको यही हो। आया बाबा, ओठमा ओठ मिलाउँदा, ओठमा
ओठ मिलाउँदा के हुन्छ?
ओठै हुन्छ।
कहाँ ओठै हुन्छ, केही न केही त हुन्छ नि। के हुन्छ?
केस हुन्छ?
मान्छेले खानको लागि किन्छन् तर खाँदैनन्, के हो?
खानको लागि किन्छन्,
किन्छन् तर खाँदैनन्। त्यो तपाईँले डेली युज पनि गर्नुहुन्छ, डेली। त्यो मान्छेहरू सबैले डेली युज गर्छन्।
मन्जन त होइन, खानको लागि खाइँदैन क्या अरे, डेली युज हुन्छ होइन।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री आज पनि एक नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। दर्शकबिन, यहाँलाई थाहै छ पछिल्लो समयको एकदम हिट गीत रेलीमैको सिङ्गर श्रृजु अधिकारी आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ओएसनेपालमा।
Thank you so much. र ओएसनेपाल हेर्ने सम्पूर्णलाई नमस्कार।
कतिको इन्टरभ्यू दिँदा दिँदा व्यस्त हुनुहुन्छ?
अलिअलि व्यस्त,
अलिअलि मात्रै?
अलिअलि व्यस्त नै छु, जे होस् टाइम म्यानेज गर्न गाह्रो भइरहेछ।
ओके, हामी कार्यक्रमको सुरुवातमै रेलीमै सुन्छौँ।
रेलीमै?
हजुर।
ओके। पर्याय डराउँदिन म पनि छु राजी, राख्ने भए राख कान्छा पिरतीमा बाजी, रेली म संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै, संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै, हे हाँसी मजा हो गरौँ न रेली मै। Thank you.
Wow, धेरै नै राम्रो छ। गीत गाउने अवसर चाहिँ कसरी जुरेको थियो?
यो गीत चाहिँ आदरणीय कृष्ण रेउले दाईसँगको सहकार्य हो। जुरेको चाहिँ कसरी भने मलाई अब कृष्ण दाईको आफैमा अग्रज सम्मानित दाई हुनुहुन्छ, उहाँको गीतहरू प्रायः जसो यो झ्याउरे लोक झ्याउरे टाइपको हुने, टप्पा टाइपको हुने, अनि मलाई पनि आफू दाङ तुलसीपुरको भएको हुनाले अनि सल्यानतिर चल्ने खालको, पश्चिमतिर चल्ने टाइपको एकदमै दाई रमाइलो किसिमको गीत गर्न मन लाग्छ भनिरहेको थिएँ। र दाइले एक्कासी सम्झिनु भएछ कि यो गीत श्रृजुलाई म्याच गर्छ भनेर उहाँले आफै मलाई प्रस्ताव गर्नुभयो कि रेलीमै भन्ने गीत छ श्रृजु, तिम्रो भोकललाई पनि सुट गर्छ, ल गर्ने, अलि न्यू प्याटर्नले गर्ने है त, मोडर्न प्याटर्नले गर्ने, गीत चाहिँ झ्याउरे झ्याउरे पप लोक पप हुन्छ भन्नुभयो। त्यसपछि मलाई मन पर्यो अनि त्यसरी गरेको
ओके, तपाईँले योभन्दा पहिलाको केही इन्टरभ्यूमा नि भन्नुभएको थियो सुटिङ गर्दाखेरि चाहिँ कस्तो गाह्रो भएको थियो, घाम थियो रे, रमाइलो भएको थियो रे, थोरै बताइदिनु न।
हो नि। सुटिङ हाम्रो यता चाइनिज कन्स्ट्रक्सनमा भएको हो, पछाडि उता के अरे चोबार पछाडि। त्यहाँ चाहिँ एकदमै गर्मी थियो त्यहाँ, किनभने मरुभूमि टाइपको छ नि त त्यहाँ, गिटी बालुवाहरू, अनि एकदमै घाम थियो त्यहाँको, त्यो सबै तातिसकेको थियो। त्यहाँ चाहिँ डोजरहरूदेखि लिएर सबै फलामका चिजहरू त्यहाँ छ, त्यसमा त तातो हुन्छ नि त, रापले पनि कति तातो हुन्छ नि। अनि कृष्ण दाई र हाम्रो करिश्मा ढकाल बहिनीको चाहिँ गेटअप पनि त्यस्तै खालको थियो नि त, मोडर्न अनि अलिकति हाफ लुगाहरू अनि त्यस्तो रफ प्याटर्नको।
अनि उहाँहरूलाई एकदमै गाह्रो भयो कि त्यो गीत गर्नलाई, घाम त्यस्तै पोलेको छ, पसिना त्यस्तै आएको छ, त्यो रापहरू बालुवाको गिटीको रापहरूले पोलिरहेको थियो, त्यो चाहिँ अलिकति उहाँहरूलाई गाह्रो भयो होला होइन। म चाहिँ अलिक पछि नै पुगेको थिएँ लिपसिङको पार्टमा चाहिँ, एकदमै गाह्रो पनि भएको थियो, तर भिडियो मेहनत गरेर बनाउनु भएको छ।
ओके, तपाईँको चाहिँ योभन्दा पहिलाको जति पनि भिडियोहरू छन् तपाईँ आफै खेलिदिनुहुन्थ्यो होइन, आफै गाइदिनुहुन्थ्यो, यो गीतमा चाहिँ किन देखिनु भएन?
सबैजनाले चाहिँ के भन्नुहुन्थ्यो भने आफै मोडलिङ गर्ने, आफै गाउने, सबै गर्ने, अरूले चाहिँ नगर्ने भन्नुभएको थियो। अनि यसपटक चाहिँ एक्सपेरिमेन्ट गरेको अब आफ्नो गीतमा, हुन त मायामा हाल उजुरी भन्ने मेरो कुलेन्द्र विश्वकर्मा दाईसँग गाएको गीतमा पनि म खेलेको छैन, म सिङ्गरको रूपमा प्रेजेन्ट भएको छु। त्यो चाहिँ मलाई अलिकति के भयो भने त्यहाँनिर श्रृजुले गाएको भनेर नै चिन्नु भएन कि त्यो गीत पनि, श्रृजु मोडलै हो भनेर चिन्नुभयो, मलाई सिङ्गर हो भनेर पनि त चिनाउन मन थियो होइन, प्रोग्रामहरूमा गएर पर्फर्म गर्नको लागि। अनि त्यसैले पनि म एज अ सिङ्गरको रूपमा प्रेजेन्ट हुन्छु भनेर यो गीतमा आफूलाई सिङ्गरको रूपमा प्रेजेन्ट गरेको हो।
हजुर, जस्तो कि गीतहरूमा मोडलको भूमिका निभाउँदा र सिङ्गरकै एउटा भूमिका निभाउँदा चाहिँ कस्तो डिफ्रेन्ट हुँदो रहेछ, कस्तो हुन्छ नि थोरै बताइदिनु।
डिफ्रेन्ट त धेरै कुराको डिफ्रेन्स छ। अब सिङ्गिङ गर्दाखेरि भनेको थोरै समय पनि थोरै लाग्छ होइन, अनि आफ्नो गीतको लाइन आफूलाई याद हुन्छ, अनि टक्क गएर टक्क उत्तिखेर पनि हुन्छ होइन, अनि आफू फिल्ममा पनि गाउन सकिन्छ। र मोडलिङ गर्दाखेरि चाहिँ अलिक बढी रेस्पोन्सिबिलिटी हुन्छ त्यसमा चाहिँ, अब ड्रेसदेखि लिएर हरेक कुरा, डान्सदेखि लिएर कन्सेप्ट सबै कुरालाई चाहिँ होइन सँगै लिएर जाँदाखेरि अलिकति डिफिकल्ट चाहिँ हुन्छ। लिपसिङ र आफू मोडलिङ गर्नुमा अलिकति फरक छ।
ओके, हामी अलिकति ब्याकतिर फर्काउँछौँ। तपाईँले योभन्दा पहिला पनि रामजी खाँडसँग धेरै गीतहरू गाउनुभयो, रामजी खाँडसँग गर्दाको एक्सपेरिमेन्ट र अहिलेको गर्दाखेरि चाहिँ कस्तो के फरक पाउनुभयो?
एक्सपिरियन्स चाहिँ रामजी खान दाईसँग पहिला 10 वर्ष त भएको छैन होला, 8 वर्ष भयो कि खाडी मुलुक भन्ने गीतमा अभिनय गरेको थिएँ। म चाहिँ यहाँ खाडी मुलुक मेरो प्यारी घरमा अत्यन्त मन पराइदिनु भएको थियो लोकगीत। आदरणीय पूर्णकला दिज्यू र बेसी दिज्यू र रामजी खान दाईले गाएको मोडलिङ गरेको थिएँ मैले। हाम्रो केमिस्ट्री मिल्छ जस्तो लाग्छ मलाई। रामजी खान दाईको पनि भोकल प्याटर्न अलिकति मोडर्न पाराको छ नि त, एकदमै टिपिकल नभएर कस्तो भने जेसमा पनि सुट गरिहाल्ने खालको स्वर के, अनि मेरो पनि त्यस्तो एकदमै टिपिकल स्वर छैन, अलिकति त्यो घुमाउनु गर्न अलि टिपिकल गीत गाउन मलाई गाह्रो हुन्छ, मेरो प्याटर्न टोन प्याटर्न कल्चर त्यस्तो छैन। त्यसैले रामजी खान दाईसँग काम गर्दा पनि सजिलो, एकदमै मिलनसार साथी जस्तो भइदिनुहुन्छ, अनि त्यस्तो रमाइलो हुन्थ्यो कि दाईसँग काम गर्दा पनि। त्यसैले अनि प्यार प्यार गीत गर्दा एउटा गीत गरौँ न भन्ने कुरा भयो होइन। दाई हजुरको प्याटर्न मलाई मनपर्छ, जस्तो फुल फुलेर आयो होइन, अनि बनेमा फुल बसायो, यिनी यिनी दाईको गीतहरू थुप्रै गीतहरू आयो। अनि त्यसपछि मलाई यस्तै खालको स्टेज सङ चाहियो, किनभने स्टेजमा गएर गाउँदाखेरि एकदमै रमाइलो खालको गीत भनेर भन्दा दाइले प्यार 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 जगाउला, फक्काउँदा नमाने कान्छीलाई मोहनी लगाउला भन्नुभयो। आहा दाइ यो त कस्तो राम्रो छ भने मलाई मन परिहाल्यो। अनि म्युजिक एरेन्ज गर्नु दिइहाल्नु भयो। एरेन्जमेन्ट सुन्दाखेरि नै मलाई म्युजिकको त्यो अगाडिको त्यो पिसहरू एकदमै मन पर्यो, अनि त्यस्तो हिसाबले यो प्यार प्यार अगाडि बढेको हो।
ओके, हामी थोरै सुनिदिउँ न त प्यार प्यार नै।
ओके, घनश्याम रिजालज्यूको शब्द, रामजी दाईकै सङ्गीत, दाईको र मेरो स्वर, दाईको र मेरो अभिनय। फुले राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। ए फुले राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छीलाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
Wow, धेरै राम्रो छ। इनर्जी चाहिँ कसरी आउँछ क्या?
एनर्जी अब भगवान्ले गीत गाएरै खानु भनेर दिएर होला सायद, अब त्यस्तो आइहाल्छ। अब माइक्रोफोन अगाडि भएपछि अब होइन त्यस्तो सिचुएसन त्यस्तो बन्यो भने मुड आइहाल्छ।
ओके, आज चाहिँ हामी र तपाईँ भएर एउटा गेम खेल्नेछौँ। हामीसँग केही फन्डा फन्डा क्वेसनहरू रहेका छन् होइन?
धेरै फन्डा नदिनुहोस् ल।
ओके, ओके, धेरै फन्डा त छैन, तर जे होस् त्यसको एन्सर चाहिँ ठ्याक्क ठ्याक्क दिनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
Ready.
Okay, first क्वेसनबाट सुरुवात गरौँ।
Okay okay ready. Okay,
okay, होइन, तपाईँलाई चाहिँ कसैले I love you भन्दा कस्तो रिप्लाई दिनुहुन्छ?
thank you, thank you so much, I love you too भनिदिन्छु म त यसरी नै।
ओके, धेरै नै
कस्तो टाइपको हो प्रकृति हेरेर हुन्छ कि। अब I love you पनि तपाईँले पनि त I love you श्रृजु I love you भनी भन्न सक्नुहुन्छ, लभ you to भन्छु नि। त्यो प्रकार हेरेर नेचर हेरेर हुन्छ कि त्यो चाहिँ कस्तो किसिमको माया हो, प्रेम हो, त्यसमा भर पर्छ।
ओके, यदि एकदमै ह्यान्सी केटा हुनुहुन्छ अरे, उहाँले चाहिँ लभ you भन्नुभयो अरे।
उहाँले लभ you भन्यो भने thank you so much, सोध्छु है त यो बारेमा भनिदिन्छु।
ओके, हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। मान्छेले खानको लागि किन्छन् तर खाँदैनन्, के हो?
खानको लागि किन्छन्
किन्छन् तर खाँदैनन्। त्यो तपाईँले डेली युज पनि गर्नुहुन्छ, डेली त्यो मान्छेहरू सबैले डेली युज गर्छन्।
मन्जन त होइन, खानको लागि खाइँदैन क्या अरे, डेली युज हुन्छ होइन। पानी हो,
नाइ, मान्छेले त खानको लागि त
पिउँछ नि त, पानी खाँदैन नि त।
नाइ
उसो भए खानको लागि युज किन्छन् तर खाँदैनन्।
किन्छन् तर खाँदैनन्। युज मात्र हुन्छन्, खाँदैनन् के। युज चाहिँ हुन्छ, फुल्ली युज हुन्छ, डेली युज भइरहेको हुन्छ तर खाँदैनन्।
धुपबत्ती हो, अगरबत्ती होइन है।
नाइ,
के होला त, डेली युज हुन्छ, किचनमै खाने टाइपको।
एकदम किचनमा
खानको लागि किन्छन् तर खाँदैनन्। थाहा भएन, सरी।
भनिदिउँ, थाल।
ए थाहा, खानको लागि किन्छन् तर खाँदैनन्।
किन्छन् तर खाँदैनन्।
ए खानको लागि है, ओ साँच्चै
ओके, अब हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। तपाईँको स्कुलमा चाहिँ कोहीसँग लभ परेको थियो कि थिएन?
थिएन मेरो लभ परेको,
लभै नपरे?
स्कुलमा लभ परेकै थिएन। लभ गर्ने को त्यस्तो हुँदै भएन है, के के भयो भयो आजसम्म टाइमै पाइएन, त्यस्तो भएन। अब मैले सबैलाई दाइ दाइ भन्थेँ सानोमा, म पनि पाइन्ट लगाएर हिँड्थेँ स्कुलमा, यति ठुलो साइकल चलाउँथेँ, सबै केटाहरूलाई चाहिँ दाइ दाइ भन्ने के, सबैलाई दाइ बनाइदिने। म केटीहरूसँग भन्दा बढी केटासँग मिल्थेँ है पहिला सानोमा। केटाहरूलाई चाहिँ दाइ भन्ने अनि दाइहरू भन्ने मिल्ने, अनि दाइ भनेपछि कोसँग लभ परोस्।
ओके, अब हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। कुनै भिडियोको लागि तपाईँलाई नराम्रो प्रस्ताव आएको छ कि छैन?
छैन, नराम्रो प्रस्ताव आएको छैन।
छैन। ओके, अब हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। यो चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला र ध्यान दिएर एन्सर दिनु होला, होइन? रेडी?
खै कस्तो? Okay ready.
Okay, एकजना चाहिँ होइन राम भन्ने मानिस पहाड चढ्न गएछ क्या, पहाड थाहा छ नि, पहाड चढ्न गएछ। ऊ जाँदाखेरि नि ऊ कालो थियो, आउँदाखेरि नि ऊ कालो थियो, तर कसरी पोसिबल भयो क्या?
ए थाहा पाइहालेँ, यो त कालो थियो के, कालो वर्णले कालो थियो, जाँदा पनि कालो मान्छे आउँदा गोरो कसरी हुन्छ त,
ए भनेपछि तपाईँले यो क्वेसन पहिला नै सुनिसक्नु भएको थियो।
होइन र? होइन, ऊ कालो थियो, कालो जस नर्मली यो चाहिँ आइहाल्यो।
ओके, अब हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। केटी मान्छेले आफ्नो श्रीमानको खुट्टा ढोक्दा के देखिन्छ?
श्रीमानको खुट्टा ढोक्दा,
खुट्टा ढोक्दा के देखिन्छ?
खुट्टा ढोक्दा, श्रीमानको खुट्टा ढोक्दा के देखिन्छ? खुट्टै देखिन्छ नि, होइन र?
कहाँ देखिनु, खुट्टा होइन।
खुट्टा ढोक्दा त हात देखिँदैन होला। खुट्टा ढोक्दा के देखिन्छ? के देखिन्छ? श्रीमानको खुट्टा ढोक्दा के देखिन्छ होला?
के देखिन्छ?
छाला,
नाइ, मिलेन।
खुट्टा, नङ। खुट्टा ढोक्दा के देखिन्छ? एकछिन सोध्छु है त।
ल,
के देखिन्छ?
केही न केही त पक्कै पनि देखिन्छ क्या, एकदम राम्रो चिज नै देखिन्छ क्या।
मोजा।
नाइ,
मोजा लगाएको भए मोजा देखिन्छ। खुट्टा ढोक्दा के? खुट्टा ढोक्दा के देखिन्छ? अब यस्तो होला, खुट्टा ढोक्दा केही पनि देखिँदैन होला।
कहाँ केही पनि नदेखिनु, केही न केही त देखिन्छ क्या, त्यो एकदम राम्रो चिज नै हो क्या।
ए राम्रै चिज हो।
राम्रो चिज हो।
के हुन्छ र खुट्टामा?
छाला हुन्छ कि मोजा होला कि नङ होला कि खुट्टै होला, थाहा भएन, सरी।
सरी, संस्कारी देखिन्छ।
Oh my God. कति सजिलो रहेछ है, संस्कारी देखिन्छ।
अनि देखिँदैन त संस्कारी?
अलि अर्कै लाग्यो, संस्कारी मानिन्छ होला।
मानिन्छ। जे होस्, मैले तपाईँलाई भनेको थिएँ नि, एकदमै राम्रो छ।
त्यो अलिक घुमाउरो हो नि त, त्यही भएर
घुमाउरो। ओके, अब चाहिँ हामी अन्तिम प्रश्नतिर छौँ। ओके, यो चाहिँ एकदम राम्रो।
मिलाउन पाए हुन्थ्यो चाहिँ।
ओके, तपाईँले सायद मिलाउनुहुन्छ होला।
खै खै
ओके, ओठमा ओठ मिलाउँदा के हुन्छ?
खुस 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 गरेको यही हो। आया बाबा, ओठमा ओठ मिलाउँदा ओठमा
ओठ मिलाउँदा के हुन्छ?
ओठै हुन्छ,
कहाँ ओठै हुन्छ, केही न केही त हुन्छ नि। के हुन्छ?
किस हुन्छ?
अह, मिलेन। ओठमा ओठ मिलाउँदा के हुन्छ?
ओठमा ओठै मिलाउने, मिलाउँदा मिलाउँदा ओठ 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 ओठमा ओठ मिलाउँदा नि के हुन्छ होला है?
मिलाउँदा जे होस्, अब हुन्छ, जे भए पनि हुन्छ, तर किस चाहिँ होइन, होइन, यस्तै केही नै हुन्छ।
होइन, ओठमा ओठ मिलाउँदा, ओठमा ओठ मिलाउँदा
अहिलेसम्म किस गर्नु भएको छैन?
नक्कली। ओठ क्वेसन अर्कै हो क्या, म सोध्दैछु एकछिन। ओठमा ओठ मिलाउँदा के हुन्छ? ओठ ओठ
ओठमा ओठ मिलाउँदा, यसको एन्सर सुन्नुभयो भने तपाईँ हाँसेर पागल हुनुहुन्छ क्या।
ओठमा ओठ हुन्छ।
मिलाउँदा, ओठमा ओठ मिलाउँदा के हुन्छ?
ओठमा ओठ,
ओठ मिलाउँदा
ओठमा ओठ मिलाउँदा ओठमा ओठ, ओठमा ओठ हुन्छ। के हुँदो रहेछ खै थाहा भएन, सरी।
भनिदेऊ।
किस पनि हुँदैन। ओठमा ओठ,
ओठमा ओठ मिलाउँदा के हुन्छ?
चुप्पा।
चुप्पा र किस त एउटै भइहाल्यो नि।
त्यही त, त्यही हुन्छ कि। आउनु त मिलाएर हेरौँ के हुँदो रहेछ। अलि नजिक आउनु त मिलाएर हेरौँ के हुँदो रहेछ। लिपस्टिक सर्छ?
नो नो नो, भनिदेऊ।
भन्दिनँ।
बन्द हुन्छ।
त्यही त, आउनु एकचोटि किस गर्छु भनेको बन्द हुँदो रहेछ।
अनि ओठमा ओठ मिलाउँदा बन्द हुँदैन।
हात्तेरिका हुँदो रहेछ है, कस्तो सजिलो क्वेसन रहेछ, थाहा नै भएन। कस्तो दिमाग घुमायो यसले,
ओके, अब एकदमै कस्तो रमाइलो लाग्यो।
कस्तो रमाइलो लाग्यो।
कतिवटा एन्सर मिलाउनु भयो थाहा छ?
एउटा जम्मा
जम्मा। ला, मैले पहिल्यै भनेको थिएँ नि, यस्तो दिमाग लाउनुपर्छ भनेर।
है, अलि लाग्नै सकेन दिमाग।
ओके, अब हामी करिब करिब अन्त्यतिर छौँ। हामी फेरि एउटा मिठो गीत सुन्छौँ।
रेलीमै गाइसकेँ है सुरुमा, प्यार प्यार गाएँ है, अब छेकेन जामाले गाउँछु है।
गाइसक्नु। छेकिन जाऊ। ओके,
ओएसनेपाल हेर्ने सम्पूर्णको लागि छेकेन जामाले अत्यन्तै मन पराउनु भएको थियो। प्रकाश कटुवाल दाईसँग शब्द सङ्गीत उहाँको र अभिनय पनि उहाँको र मेरो स्वर पनि हामी दुवैजनाको छ है त। ए फाट्यो भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जम्मै छोटो गर यो पैसाले, छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। Thank you.
आमाले मात्र मार्ने?
अनि एकोहोरो हेऱ्यो भने आमाले मार्छिन्, दाइ छैनन् के अरे दाइ मार्नको लागि कुट्नको लागि, अब त्यस्तो टाइपको।
ओके, अन्तिममा चाहिँ आफ्नो दर्शकको लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो दर्शक भनेको मेरो लागि भगवान रूपी नै हुनुहुन्छ होइन। उहाँहरूले माया गरेर आज श्रृजु अधिकारी भनेर यो ठाउँसम्म ल्याउनलाई धेरै नै सहयोग साथ दिनुभएको छ। यसै गरी अझै पनि माया गर्नुहोला, योभन्दा अझै धेरै माया दिनुहोला र कमेन्ट सल्लाह सुझाव दिन पक्कै पनि नबिर्सिनु होला। तपाईँहरूको कमेन्टले गर्दा अझै राम्रो कसरी गर्ने भनेर हामीलाई हौसला मिल्छ होइन, सुधार्ने मौका पाउँछौँ। त्यसैले सबैजना मेरो शुभचिन्तकलाई धेरै धेरै आभारी छु हृदयदेखि होइन, धन्यवाद दिन चाहन्छु र सबैजनालाई माया पनि भन्न चाहन्छु। त्यसै गरी लास्टमा ओएसनेपाल युनिटलाई र बिन्ता होइन, स्विटी बिन्ता सिसलाई लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर। ओके, हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको समय निकालेर हामीलाई इन्टरभ्यू दिनुभयो, त्यसको लागि thank you so much.
Thank you. र अन्त्यमा छुटाउन नहुने कुरा छ एउटा होइन, ध्यान दिएर सुन्नुहोस् है सबैजनाले। म श्रृजु अधिकारी, मेरो चाहिँ आफ्नै युट्युब च्यानल छ होइन, अनि मेरो यो अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यो गऱ्यो भने मलाई तपाईँहरूले माया गर्नुभयो भनेर बल्ल मलाई थाहा हुनेछ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मलाई पक्कै पनि मेलमा मलाई नोटिफिकेसन आउनेछ अनि मैले थाहा पाउँछु कि कतिले मलाई माया, हृदयदेखि मलाई माया गर्नु हुँदो रहेछ भनेर होइन। कलाकारलाई एउटा माया गर्ने, माया नाप्ने यन्त्र चाहिँ भनेको आजकल सजिलो छ कि कमेन्टहरू गर्ने, सेयर गरिदिने, केही गर्न नसके पनि सेयर मात्रै गर्दा पनि अरू समक्ष पुग्छ नि त हाम्रो नयाँ गीत। र रेलीमोही भन्ने गीत पहेँलो बेसारा भन्ने पनि छ है युट्युबमा, पहेँलो बेसारा काठे भाका प्रकाश कटुवाल दाइसँग गाएको, त्यो गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला। र लास्टमा चाहिँ रेलीमाई रेलीमाई जय रेलीमाई भनेर छुट्न चाहन्छु। जय रेलीमाई। Thank you.